सहकारी ठगी प्रकरणमा मुद्दा चलाइएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बिगो रकम तिर्न तयार, थुनामुक्त गरिदिनुहोस्, बिगो तिर्न तयार छु भन्दै अदालतमा दिए निवेदन। काङ्ग्रेस एमालेका सहकारी ठगहरूलाई कहिले जेल हाल्नुहुन्छ भन्दै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सोधे गृहमन्त्री रमेश लेखकलाई प्रश्न। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताले सहकारी क्षेत्रमा गरेका विकराल ठगीले लाखौं नेपालीको पसिनाको कमाई जोखिममा पारेको भनाई गृहमन्त्रीको नियतमाथि नै उठाए गम्भीर प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक पार्टी कार्यालयमा सुरु। बैठकमा समसामयिक राजनीति, पार्टी गतिविधि, केन्द्रीय विभागको प्रगति प्रतिवेदन, संसदीय दलको रूपन्देही बैठक, रूपन्देही उपनिर्वाचन लगायतका विषयमा छलफल हुँदै बैठकमा विभिन्न 13 बुँदाको एजेन्डामाथि छलफल भइरहेको पार्टीका प्रवक्ता मनिष झाको भनाई। नेकपा माओवादी केन्द्रमा जनार्दन शर्मा र प्रचण्डको विवाद जनउत्कर्षमा पुग्दै जनार्दनले आत्मालोचना नगरेको भन्दै प्रचण्डले पठाए तल्लो तहमा सर्कुलर। अन्तिमसम्म पनि स्थायी समितिका सदस्यहरूको सुझावलाई आत्मसात गरी कमजोरी सच्याउन विशेष आग्रह गरे पनि शर्माले नमानेको सर्कुलरमा उल्लेख। स्थापना भएको एक वर्षपछि गठबन्धन सरकारले थाल्यो संविधान संशोधनको तयारी। अन्य दलसँग संवाद गर्ने कार्यदलको संयोजक कृष्णप्रसाद सिटौलालाई बनाउँदै नेपाली काङ्ग्रेस। प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानबाट आज स्वदेश फर्कँदै राति 11 बजे काठमाडौँ आइपुग्ने सचिवालयद्वारा जानकारी। उनलाई स्वागत गर्न मन्त्रीहरू एयरपोर्ट जाने। झलनाथ खनाललाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सेवा गरेर बस्न माधव नेपालको सल्लाह। विद्रोह गरी नयाँ पार्टी बनाउने अनि अहिले विद्रोह गरेको औचित्य छैन भन्नु पार्टीको अनुशासन विपरीत रहेको तर्क। पार्टीको हित र पक्षमा मात्रै प्रचार प्रसार गर्न र सञ्चार माध्यममा बोल्न उनको निर्देशन। छिमेकी राष्ट्र भारतको उत्तराखण्डमा केही दिन अगाडि आएको बाढीमा परी बेपत्ता भएका भनिएका नेपाली नागरिकहरूको खोजी गर्नका लागि कूटनैतिक पहल सुरु भएको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाई। नेपाली पनि बेपत्ता भएका समाचार आए लगत्तै उनीहरूको खोजी र उद्धारका लागि कूटनीतिक पहल सुरु भएको जानकारी। पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई छिटो बुझ्न कठिन हुने नेकपा एमाले सुदूरपश्चिमका इन्चार्ज लेखराज भट्टको भनाई। भन्छन् उहाँले महाकालीबाट मेची किनार देख्नुहुन्छ। केपी ओली कतिखेर के कदम चाल्नुहुन्छ भन्ने हामीले बुझ्न सक्दैनौँ, कदम चालेपछि बल्ल थाहा हुन्छ। भारतको दिल्लीबाट 40 जना नेपाली महिलाहरूको उद्धार आज काठमाडौँ ल्याइँदै विदेशमा काम लगाइदिने भन्दै उनीहरूलाई त्यहाँ पुर्याइएको खुलासा। नेपाली राजदूतावासको समन्वय र भारतीय प्रहरीको सहयोगमा किन इन्डियाले उनीहरूलाई उद्धार गरेको जानकारी। प्रहरीद्वारा सप्तरीको महादेवाबाट करिब 400 किलो गाँजा बरामद। सशस्त्र प्रहरी बलको प्रस्तावित सीमा सुरक्षा गोल्मपातोबाट खटिएको टोली र नेपाल प्रहरीको संयुक्त टोलीले उक्त गाँजा बरामद गरेको जानकारी। पार्टीभित्र आफूहरूको फरक मत पार्टीको विभाजनका लागि नभएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर जबराको जिकिर। पार्टीको विधान विपरीत भएको कार्यलाई सच्याउन आफूहरू लागि परेकाले यसलाई पार्टी विभाजनको रूपमा नहेर्न आग्रह। मतभेदहरूलाई आन्तरिक रूपमा बसेर टुङ्ग्याउन नसक्दा आफूहरू निर्वाचन आयोगको ढोकामा पुगेको टिप्पणी। उच्च अदालतको न्यायाधीशका लागि 27 जना नियुक्त गरी पदस्थापन गरियो। हिजो बसेको न्याय परिषदको बैठकले उनीहरूलाई पदस्थापन गरी नियुक्त गरेको जानकारी। नयाँ संसद भवनको काम छिटो सक्न सरकार गम्भीर रहेको उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। कार्यतालिका अनुसार कार्य प्रगति हुन नसकेका बारे सरकारले विशेष ध्यान दिइरहेको जिकिर। काम समयमै सक्नका लागि मन्त्रालय र सम्बन्धित इन्जिनियरदेखि महानिर्देशक र आयोजना प्रमुखलाई समेत बोलाएर निर्देशन दिइसकिएको दावी। निर्वाचन आयोगले स्वमूल्याङ्कन गर्न खोज्नु स्वाभाविक रहेको नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। स्वमूल्याङ्कनले पारदर्शिता कायम गर्ने भएकाले विरोध गर्नुको तुक नरहेको जिकिर। पछिल्लो समय बढिरहेको सबै बेरोजुलाई राजनीतिसँग जोड्न नहुने र बेरोजु बढ्दै जानुमा विद्यमान ऐनमा समस्या भए ऐन संशोधनको प्रस्ताव सचिवहरूले ल्याउनु पर्ने टिप्पणी। सबै खालका बेरोजुहरूलाई भ्रष्टाचार देख्नेहरू पनि भ्रष्टाचारी भएको नेकपा एमालेका सांसद गोकुल बास्कोटाको तर्क। भ्रष्टाचार र बेरोजु फरक कुरा भएको भन्दै विगत कोट्याएर बस्नुभन्दा अगाडि देखिएका चुनौतीका चाङलाई कसरी समाधान गर्ने भन्नेतिर ध्यान दिनुपर्नेमा जोड। संविधानले ग्यारेन्टी गरेको निशुल्क शिक्षाको खाका विद्यालय शिक्षा विधेयकमा स्पष्ट रूपमा आउनुपर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरको भनाई। लामो समयदेखि प्रतीक्षारत विद्यालय शिक्षा विधेयकको विषयवस्तु देशको शैक्षिक भविष्यका लागि गम्भीर चिन्तनको विषय भएको टिप्पणी। काङ्ग्रेसले सरोकारवालासँग व्यापक छलफल गरी विधेयकलाई परिमार्जन गर्न पहल कदमी लिइरहेको प्रश्न। कोशी प्रदेश सभाको आजको बैठकमा सामाजिक विकास संस्था ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिले पारित। कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्री पाँचकर्ण राईले सो विधेयक पारित गरियोस् भनी सदनमा प्रस्तुत गर्दा सभामुख अमरबहादुर विष्टले निर्णयार्थ प्रस्तुत गरेपछि सर्वसम्मतिले पारित भएको जानकारी।
महाकालीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजमा चार पाङ्ग्रे सवारी साधन सञ्चालनमा रोक। पानीको बहाव 1,03,000 क्युसेक पुगेपछि सूचना जारी गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सागर बोहराको भनाई। राष्ट्रिय सभाबाट जलस्रोत विधेयक 2081 पारित। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलस्रोत विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकोमा सर्वसम्मतिले पारित भएको जानकारी। लगातारको वर्षाले बैतडीमा एक घर भत्कियो। सुर्नया गाउँपालिका 3 तडी गाउँका धर्मी भट्टको दुई तले ढुङ्गाको कच्ची घर भत्किएको प्रहरीद्वारा जानकारी। वर्षाका कारणले घर भत्किएपछि भट्टको परिवारले आफन्तकोमा लियो आश्रय। प्यालेस्टाइनी लडाकु समूह हमासको अपहरणमा परेका कञ्चनपुरका विपिन जोशीकी आमा र बहिनीलाई इजरायलले आफ्नो मुलुक लैजाने। विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय स्तरमा दबाव बढाउन आमा पद्मा र बहिनी पुष्पालाई लैजाने तयारी। नेपालमा भ्रष्टाचार नै नेपालको संस्कार र संस्कृति जस्तो भएको नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतमको भनाई। भ्रष्टाचारलाई अन्त्य गर्न मुलुकलाई पेपरलेस र फेसलेस प्रणालीमा लैजानुपर्नेमा जोड। पछिल्लो समय मुलुकमा राजनैतिक नेतृत्वले देश बिगारेको स्वतन्त्र सांसद अमरीश कुमार सिंहको भनाई। कर्मचारीहरूलाई पनि पङ्गु बनाएको दावी। देश र व्यवस्था बचाउने जिम्मा कर्मचारीहरूकोमा आएको कारण मन्त्रीहरूको गोटी नबन्न आग्रह। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा सिराहाको कल्याणपुर नगरपालिकाका मेयर रामपुकार शाह तेली विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नगरपालिकाको वडा नम्बर 6 मा निर्माण गरेको नालाको ठेक्का बापतको भुक्तानी दिने क्रममा 1 लाख रुपैयाँ घुस लिएको ठहर। आफ्नो पार्टीले उथलपुथल ल्याउन सक्ने भएकाले आफ्नो पार्टीलाई सानो भन्न नमिल्ने नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको दावी। भन्छन्, हाम्रो पार्टीप्रति नागरिकहरूको आकांक्षा रहेको छ। समाजवादी मोर्चामा समस्या खडा भइसकेको थियो, त्यसमा पनि हामीले पहल गर्यौं र समस्या समाधान गर्यौं। नेकपा माओवादी केन्द्रले पार्टीको युवा संगठन वाइसिएलका 5 निवर्तमान उपाध्यक्षलाई वैकल्पिक केन्द्रीय सदस्य बनाउने। साउन 16 देखि 19 सम्म काठमाडौँमा बसेको स्थायी कमिटिको बैठकले यस्तो निर्णय गरेको जानकारी। 45 शैक्षिक परामर्श तथा भाषा प्रशिक्षण संस्था बन्द गर्न जिल्ला प्रहरी कार्यालयलाई जिल्ला प्रशासन कार्यालय चितवनको निर्देशन। संस्थाहरूले सङ्घीय शिक्षा मन्त्रालय र प्रदेश सामाजिक विकास मन्त्रालयबाट अनुमति पत्र पेश नगरेपछि बन्द गर्न भनिएको जानकारी प्राप्त। काभ्रेको भुम्लुमा गैराती गाडी दुर्घटना हुँदा वडा अध्यक्षसहित 5 जना घाइते। घाइतेमध्ये 4 जना सामान्य उपचारपछि डिस्चार्ज। चौरी देउराली गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष किशोर राज गिरीको देब्रे खुट्टा फ्र्याक्चर भएकाले उपचार जारी। भारतबाट 141 ग्राम लागु औषध ब्राउन सुगर लिएर विराटनगर आएका 2 जना पक्राउ। पक्राउ पर्नेमा भारतको बिहार राज्य अररिया जिल्ला फारबिसगञ्ज थाना रामपुर पञ्चायत 2 का 45 वर्षीय मो सिकन्दर बाखत र सोही पञ्चायत 10 का 35 वर्षीय सरफराज रहेको प्रहरीको भनाई। पार्टीका आन्तरिक विषय सार्वजनिक रूपमा उठाउने अभ्यास पार्टी अनुशासन विपरीत भएको नेकपा एमालेका स्थायी कमिटी सदस्य भानुभक्त ढकालको भनाई। ओलीभन्दा राम्रोसँग एमाले चलाउँछु भन्न पाइने तर कुठाउमा भन्न नहुने टिप्पणी। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान स्तरोन्नतिको कार्य प्रगति उपलब्ध गराउन संसदीय समितिको निर्देशन। गत साउन 12 गते समितिले गरेको थियो क्रिकेट मैदानको अवलोकन। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको मिनी अक्सन शनिबारबाट सुरु हुँदै अक्सनका लागि 150 खेलाडी छनौट भएकोमा 37 खेलाडी खरिद बिक्री हुने।